Hello everyone, welcome to the channel. अहिलेको भ्लग चाहिँ तपाईहरुलाई चतरादेखि है, यो देखिराख्नु भएको छ, चतरादेखि अलिकति माथिबाट म हिँडिरहेको छु, कोशीको पुलदेखि हिँडिरहेको छु, धरानतर्फ लागिरहेको छु। चतरादेखि धरानसम्म पुग्दाखेरि कति किलोमिटर रहेछ त्यो पनि तपाईहरु समक्ष मेजर गर्नेछु। बाटो कस्तो छ है, योभन्दा अघिल्लो भ्लग हेर्नुभएको छैन भने प्लिज हेर्नु होला। म चाहिँ तपाईँको चतरा दमकदेखि इटरी हुँदै, इटरीदेखि सिधै अगाडि पश्चिम लागेर तपाईँको कान्छी चोकदेखि भित्र पसेर आउँदाखेरि कति किलोमिटर थियो त्यो सम्पूर्ण जानकारीहरू चाहिँ मैले अघिल्लो भ्लगमा दिएको छु। यहाँ चतरा धामसम्म आउँदाखेरि त्यो भ्लग मैले लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छु, त्यो हेर्न सक्नुहुन्छ है। र यो देखिराख्नु भएको छ चतरा बजार। यहाँदेखि भोजपुरहरू हामी लाग्न सकिन्छ, रामपुर, भोजपुर, मध्य पहाडी लोकमार्ग यहाँबाट सुरु हुन्छ। अलिक मजाले बस्नु हो। ल चतरा बजारदेखि हामी निस्किसकेका छौँ। ल यो बयरबन बजार है, चतरा बजारदेखि जस्ट अलिकति अगाडि पर्दछ। ल यो बाटो चाहिँ तपाईँको तल झुम्कादेखि अलिक वरबाट कान्छी चोकदेखि आउने बाटो चाहिँ यो हो है, सिधै धरान। यताबाट चाहिँ तपाईँको कोशी पुल जाने बाटो यताबाट जान्छ, रामपुर बरा क्षेत्र यताबाट, र यताबाट तपाईँको उताबाट आउने, र यताबाट चाहिँ सिधै धरानको बाटो है। अब हामी सिधै धरानको बाटो हुँदै लाग्नेछौँ। बाटो कस्तो छ के छ केही जानकारी छैन है, हेर्दै जाउँला, तपाईँहरू समक्ष देखाउँदै जाउँला। कति किलोमिटर रहेछ है, कोशीको पुलदेखि नापेको छ लगभग भनौँ न है। तपाईँको चतरा धाम आउँदाखेरि कोशीको पुलहरू पनि निस्किनु होला। बारा क्षेत्र जाँदा झन् अत्यन्त राम्रो हुन्छ। बारा क्षेत्र चाहिँ म जानु पाइनँ, योभन्दा अघिल्लोको भ्लगमा हेर्नु सक्नुहुन्छ। बाटो ठाउँ ठाउँमा चाहिँ यस्तो छ है, कच्ची रहेछ। मजाको बनाएको रहेछ बाटो है। बाटो हेर्नुहोस् ल, भर्खरै बनाएको रहेछ है, यति मजाको छ बाटो। धरान निस्किने बाटो पनि जे होस् एकदम राम्रो रहेछ है। धरानबाट पनि आउँदा चतरा चाहिँ राम्रो छ, तर पूर्वबाट आउँदै हुनुहुन्छ दमकतिरबाट भने चाहिँ एक राउन्ड लाएर चाहिँ आउनु राम्रो हुन्छ क्या। सिधै इटरीदेखि पश्चिम जाने, 4-5 किलोमिटर अगाडि गएपछि तपाईँको कान्छी चोक भन्ने आउँछ, त्यहाँदेखि उत्तर लागेर आउने, चतरा घुम्ने, अनि त्यस पछाडि घुमेर चाहिँ तपाईँको धरानको बाटो निस्किने हो क्या।
मजाको ठाउँ रहेछ है यो। तपाईँको यो चतरादेखि धरान निस्किने बाटोबाट देखिएको यो सुन्दर दृश्य हो तपाईँहरूलाई। यति मजाको सुन्दर ठाउँ। ल यो पुल चाहिँ तपाईँको धरान जोड्ने पुल हो है। यो पुल परेपछि चाहिँ हामी धरानमा प्रवेश गर्छौँ। सर्दु खोला पुल है। यो पर देखिएको दृश्य धरान है। यता मजाले त्यति मजाले खुलिएको छैन, मजाको डाँडा काँडाहरूको मजाको भ्यू यहाँबाट देख्न सकिन्छ। धरानमा हामी अहिले प्रवेश गरिसकेका छौँ है। ल हामी धरान आइसकेका छौँ। तपाईँलाई धरानको मेन चोकमा पुऱ्याउँदाखेरि कति किलोमिटर रहेछ त्यो तपाईँहरूलाई भन्छु है त म। चतरा धाम जाने बाटो चाहिँ यही पर्दछ है। ल हामी अहिले रेलवे चोकमा आइएको छ है। यो चाहिँ धरानको रेलवे चोक हो है। यो देखिराख्नु भएको रेलवे चोक। ल अहिले यो देखिराख्नु भएको छ धरानको रत्न चोक आइएको छ है। भित्रबाट आइएको छ तपाईँको। अहिले चाहिँ यो चाहिँ तपाईँको चतरा धाम जाने बाटो यतैबाट पनि जान सकिन्छ है। यो रत्न चोक। धरान हेर्नुहोस् ल कति सफा छ, क्लिन सिटी, पूर्वको क्लिन सिटीको रूपमा मानिँदैछ है धरान। पोखरा जस्तै हो यो पनि, धरान पनि। पोखरालाई हेरेर ठ्याक्कै सम्झिँदा हुन्छ पोखरा नै। पूर्वको धरान चाहिँ एकदम क्लिन सिटी। ल हामी अहिले बुद्ध चोक आइपुगेका छौँ है। ल अब सिधै गयो भने भोटे पुल निस्किन्छ, हामी चाहिँ माथि लागेर जाने हो, यताबाट सिधै माथि बुद्ध चोक, बुद्ध चोक निस्किसकेका छौँ हामी। दुर्गा चोक है। ल दुर्गा चोक हामी निस्किएका छौँ। यो चाहिँ तपाईँको धरानको रेसिडेन्टल एरियातिर हामी छिरिरहेका छौँ अहिले। यो देखिराख्नु भएको चाहिँ धरानको रेसिडेन्टल एरिया हो है यो चाहिँ। ल यो चाहिँ चतरा जाने गाडीहरू चाहिँ यहाँ लाग्नेछ है, यहाँबाट लाग्दो रहेछ। यो देखिरहनु भएको छ, यो छाता चोक नजिकै हो यो।
यो छाता चोक नजिकै, छाता चोकदेखि सट्ट भित्र पसेर आउँदाखेरि भेट्न सक्नुहुन्छ है तपाईँले चतरा जाने गाडीहरू चाहिँ, बसहरू। नगरपालिका यहाँ रहेछ। पब्लिक हाई स्कुल है यो चाहिँ धरानको। ल ल छाता चोक हामी आइपुगेका छौँ है। ल धरान हामी निस्किँदाखेरि ठ्याक्क चतरादेखि माथि तपाईँको कोशी पुलदेखि चाहिँ यहाँसम्म आउँदाखेरि ठ्याक्क 17 किलोमिटरको डिस्टेन्स पर्दो रहेछ। तपाईँ आरामले आउन सक्नुहुन्छ, बाटो एकदम राम्रो छ। अलिअलि ठाउँ ठाउँमा मात्र कच्ची बाटो भेटिन्छ, नभए पिचै पिचको बाटो छ, आरामले आउन सक्नुहुन्छ। चतरा घुम्न पनि जान सक्नुहुन्छ मजाले धरानबाट पनि। उताबाट इटहरीदेखि सिधै पश्चिम लागेर झुम्का नजिकैबाट पनि छिरेर जानु सक्नुहुन्छ, चतरा झुम्काबाट पनि छिरेर जानु सक्नुहुन्छ है। धेरै वेहरू छ चतरा जाने। यो भानुचोकको दृश्य तपाईँहरू समक्ष देखाइरहेको छु है, धरान भानुचोकको दृश्य हो। र तपाईँले चतराको भ्लगहरू हेर्नुभएको छैन, हेर्नु छुटाउनु भएको छ भने चाहिँ हेर्नुहोला। अघिल्लो भ्लगमा मैले चतरा कसरी पुग्न सकिन्छ, कहाँबाट जानु सकिँदो रहेछ भन्ने कुरोहरू मैले देखाएको छु अघिल्लो भ्लगमा, त्यो हेर्नुहोला। लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको छु। र आजको भ्लग यहीँ समाप्त भएको जानकारी गराउँदै नेक्स्ट भ्लगमा फेरि भेट्ने बाचाको साथ आजलाई बिदा हुन चाहन्छु। Enjoy everyday life, have fun, stay safe. Okay, bye.